सर्वोच्च अदालतको आदेशपछि साधारण तारिकमा रिहा हुनुभएका डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा साधारण तारिकमा रिहा भए लगत्तै डाक्टर केसीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अनसनलाई निरन्तरता दिइरहनु भएको छ। केसीले अदालतको फैसला सकारात्मक भएको भन्दै आफ्ना अन्य माग पनि पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ। केसीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता तथा शैक्षिक प्रमाणपत्र लगायतका विषयमा समेत निष्पक्ष छानबिन हुनुपर्ने अडान राख्नु भएको छ।
हेर्नुपर्छ, दिनैपर्ने हुन्छ। र अर्को त्यो बाहेक अरू मेरो अरू त्यो मागमा त केही पनि सम्बोधनै भएको छैन कि। अनि त्यो मागको सम्बोधन हुनुपर्यो। मागको सम्बोधन भइसकेपछि त्यसपछि म निर्णय लिन्छु।
सर्वोच्च अदालतको अवहेलना मुद्दामा न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र बम कुमार श्रेष्ठको इजलासले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएका दुवै नागरिकताका प्रतिलिपि, न्याय परिषदबाट उहाँको उमेरका सम्बन्धमा भएका निर्णय र शैक्षिक प्रमाणपत्रका प्रतिलिपि समेत झिकाउन आदेश दिएको छ। त्यसैगरी डाक्टर शशि शर्माको मुद्दामा पुस 23 गते भएको फैसलाको मिसिल समेत झिकाउन आदेश दिएको छ। अनसनरत केसीले अदालतको छानबिनमा परेका न्यायाधीश गोपाल पराजुलीको राजीनामा, तत्काल चिकित्सा शिक्षा आयोग गठन सहितका अन्य 5 बुँदे माग राख्दै आउनु भएको छ। प्राध्यापक डाक्टर गोविन्द केसीमाथि लागेको अदालतको अवहेलना मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीकै शैक्षिक प्रमाणपत्र र नागरिकताका प्रतिलिपि झिकाउने आदेश दिएपछि उहाँमाथि नैतिक प्रश्न उठेको छ। आगामी इजलासमा बहससँगै प्रधान न्यायाधीशका कागजात पेश हुनुपर्ने भएकाले आफ्नै मुद्दाको किनारा नलाग्दासम्म उहाँ न्याय सम्पादनमा सक्रिय हुन उपयुक्त नहुने जानकारहरू बताउँछन्।
साधारण तारिखमा रिहा हुनुभएका डाक्टर गोविन्द केसीले आगामी फागुन 8 गतेका लागि तारिख बुझ्नु भएको छ। त्यो दिन मुद्दामाथि बहससँगै अदालतको आदेश बमोजिम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीका नागरिकता र शैक्षिक प्रमाणपत्र पनि पेश हुनेछन्। सर्वोच्च अदालतकै पूर्व न्यायाधीश बलराम केसी यस्तो अवस्थामा प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने र समिति बनाएर छानबिनमा सघाउनु उपयुक्त हुने बताउनुहुन्छ।
अब चिफ जस्टिस सोच्नुपर्छ क्या, मलाई अब बेन्चले नै आदेश गरेर यो मेरो विरुद्ध मगायो, अब मैले अहिले कज लिस्ट तोक्दाखेरि त्यति उपयुक्त नहोला। त्यसमा उहाँलाई पनि फेरि कस्तो तपाईँको हाम्रो एउटा उखान छ नि तपाईँको, किनभने त्यो ओह्रालो लागेकोलाई जसले पनि खेद्छ भन्छ नि, त्यो यो सिस्टमबाट खराब छ नेपालमा, त्यो हुनु हुँदैन। उहाँलाई त के भने अहिले उहाँको विरुद्ध एउटा प्रश्न उठ्यो, अब उहाँले के भन्न सक्नुहुन्छ भने मेरो विरुद्धकोमा तिमी इन्टरनल इन्क्वायरी गर, 3 जना 5 जना 7 जनाको जज इन्डिपेन्डेन्ट राख, त्यो भन्ने हुन्छ उहाँले। अनि अहिले उहाँको बेस के हुन्छ भने तपाईँको आफूले कज लिस्ट नतोक्नु बेस हुन्छ।
प्रधान न्यायाधीशमाथि उठेका विषयमा अदालतले आन्तरिक छानबिन गरी अघि बढ्नु उपयुक्त हुने भए पनि सार्वजनिक रूपमै कागजात झिकाउने आदेश भएको अवस्थामा प्रधान न्यायाधीश पराजुली कार्यसम्पादनमा सक्रिय नहुने र केही समय विदामा बस्नु ठिक हुने पूर्व न्यायाधीश केसीको भनाइ छ।
के कुरो गर्नु पर्ने त उसले आफ्नो डिफेन्सको लागि सबै कुरो राख्न सकिहाल्छ, त्यो त्यसै हामी आर्बिट्रेरी काम त गर्दैनौँ भनेको किसिमले त्यो नगरेको होला। त्यो यो कुरो त उसबाट आउनु पर्थ्यो नि, हिजो आएर नि नआएको हुनाले म त्यो अचम्म जानु पर्ला जस्तो देख्दिनँ। अब यो चाहिँ नि यो पर्सनल कुराहरू पनि छन् क्या, तपाईँ त्यत्रो महान पोस्टमा पुगेको मान्छेले त्यो गरेर भनेर आरोप लगाउनु म मान्दिनँ थियो। दोस्रो कुरो के भने तपाईँको यदि त्यस्तो भने I can come clean, nothing to hide भनेर उहाँ आफैले कति 7 दिन 10 दिन म अफिस गइदिनँ भनेर नि उहाँले सक्नुहुने कुराहरू, यी कुरो चाहिँ उहाँ भर पर्ने कुराहरू।
गोविन्द केसीले फागुन 8 गतेको तारिक बुझ्नु भएकाले त्यो समयसम्म प्रधान न्यायाधीशमाथि डाक्टर केसीले प्रश्न उठाएका कागजपत्र जम्मा गर्ने काम हुनेछ। अदालतबाट आफ्नै विषयमा छानबिन गर्ने प्रकृतिको आदेश आएपछि सर्वोच्च अदालत तथा न्याय परिषदका नेतृत्वकर्ता प्रधान न्यायाधीश पराजुलीले के गर्नुहुन्छ भन्नेमा धेरैको चासो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दीपक आचार्य, काठमाडौँ।